एक नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले मन्त्रालय अन्तर्गत निर्माण गर्नुपर्ने विद्यालय तह शिक्षा सम्बन्धी ऐन, प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन, छात्रवृत्ति सम्बन्धी ऐन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी ऐनबारे शुक्रबार विराटनगरमा छलफल गरेको हो। छलफल कार्यक्रममा एक नम्बर प्रदेशका 14 जिल्लाका जिल्ला शिक्षा अधिकारीहरू, शैक्षिक तालिम केन्द्रका प्रमुखहरू, परीक्षा बोर्डका प्रमुखका साथै स्थानीय तहका शिक्षाका प्रतिनिधिहरू सहभागी छन्। कार्यक्रममा सहभागी प्रमुखहरूले आफ्नो क्षेत्रमा भएका गतिविधि साथै समस्याहरू राखेका थिए। वक्ताहरूले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका लागि मन्त्रालयले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै एक नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले संविधानले शिक्षालाई मौलिक अधिकार घोषणा गरिसकेकोले सर्वसुलभ र जीवन उपयोगी शिक्षा उपलब्ध गराउन सबैको सहयोग र सहकार्य आवश्यक भएको धारणा व्यक्त गर्नुभयो।
नीति निर्माण गर्ने कुरामा या स्ट्रक्चर निर्माण गर्ने कुरामा या कार्यक्रम तय गर्ने कुरामा आजको बसाइलाई मैले चाहिँ एउटा गाइडलाइनको रूपमा लिनेछु। या सबै अहिले हाम्रो मन्त्रालयका लागि तोकिएका 58वटा कार्यभारहरू पुरा गर्ने गरी हामीले ऐनको डिजाइन गर्ने काममा विषय विज्ञहरूसँग परामर्श लिइरहेका छौँ।
चैत 7 गतेदेखि एक नम्बर प्रदेश सभा बैठक बस्दैछ। बिजनेसको अभावमा प्रदेश सभा स्थगित भएपछि प्रदेश सरकारले प्रदेश सभामा कानूनहरू पठाउन लागेको हो।